स्तन क्यान्सर विश्वमा महिलाको ज्यान लिने प्रमुख क्यान्सर रोग हो। बदलिदो जीवनशैली, अस्वस्थकर जीवनयापन, बदलिदो यौन जीवन तथा विभिन्न खाले औषधिहरूको प्रयोग जस्ता कारणले पनि स्तन क्यान्सरको प्रकोप बढिरहेको छ। यसको पहिचानमा हुने ढिलाइले महिला पीडा भोग्न बाध्य छन्। नेपालमा क्यान्सरका बिरामीको संख्या बढ्दै गएको विभिन्न अध्ययनहरूले देखाएका छन्। तथ्याङ्क अनुसार महिलामा चाहिँ स्तन र पाठेघरको क्यान्सर विकराल हुँदै गएको देखिन्छ। कतिपयमा वंशाणुगत र अन्य केहीलाई चाहिँ जीवनशैलीका कारण क्यान्सर रोग लाग्ने गरेको चिकित्सकहरू बताउँछन्। क्यान्सर रोग जटिल भए पनि उपचार नै नभएको रोग भने होइन। रोग लाग्नुको कारण जेसुकै भए पनि समयमै यसको निदान गर्न सके उपचार सम्भव भएको अनुभव सुनाउँछन् यसका भुक्तभोगी महिला। यस्तै मध्येकी एक हुन् सञ्चारकर्मी राधा बस्याल। पूर्वी नवलपरासीमा बसेर पत्रकारिता गर्ने राधा बस्यालको ओठमा देखिने यो मुस्कान क्यान्सर रोगको भित्री पीडा भुलेर प्रस्फुटित भएका हुन्। उमेरले भर्खर 27 वर्ष पुगेकी उनी स्तन क्यान्सर पीडित हुन्। 2074 साल फागुनमा विवाह गरेकी उनी विवाहको 2 महिनापछि बिरामी परिन्। स्तनमा सामान्य दुखाइ महसुस भएपछि अस्पताल पुगेकी उनलाई जाँच गर्दा चौथो चरणको क्यान्सर देखियो।
हस्पिटल जाँदा अब त्यहाँ डक्टरहरूले पनि अब यो 15 वर्षदेखि 45 वर्षको केटीहरूमा यस्तो समस्या हुनसक्छ, यो केही पनि होइन भन्ने खालको, नदुख्ने खालको औषधि खाऊ भन्ने खालको कुराहरू पनि गर्नुभयो। अनि त्यसपछि अब त्यो एक्सरे, एफएनएसी के के टेस्ट गर्नुपर्ने हो, त्यो टेस्टहरू चाहिँ सबै गरियो। गर्दाखेरि चाहिँ क्यान्सर होइन नै भनेर आइरहेको थियो होइन। एफएनएसी टेस्टमा चाहिँ त्यो बोसो जमेको भन्ने रिपोर्ट आयो भन्नुहुन्थ्यो। मलाई अब आफू त हेल्थ पर्सन परेन होइन, थाहा भएन। अनि त्यसपछि अपरेसन गरियो, अब निकालेर फाल्ने भन्ने कुरा भयो, त्यो गाँठोलाई निकालेर फाल्ने भनेर। अनि जेठको 75 साल जेठको 13 गते चाहिँ मेरो अपरेसन गरियो। अपरेसन गर्दाखेरि मात्रै बल्ल थाहा भयो कि त्यो मासुको कलर चाहिँ चेन्ज थियो अरे। जस्तो अब क्यान्सर हुँदाखेरि कस्तो हुने के हुने भन्ने हुन्छ होला, त्यो क्यान्सरको शङ्का त्यति बेला त्यहाँ काठमाडौँमा Kantipur dental college and general हस्पिटलमा मेरो अपरेसन भएको। त्यहाँ शङ्का भएपछि अनि हामी दिल्ली गइयो। दिल्ली गएपछि क्यान्सर भनेर आयो। त्यसपछि चाहिँ उपचार सुरु भयो मेरो।
जब क्यान्सर लागेको थाहा पाइन्, अब बाँच्छु भन्ने लागेको थिएन उनलाई। उनी त्यो पीडाको अनुभव सुनाउँछिन्। कति बेला श्वास रोकिन्छ भन्ने मात्रै लाग्थ्यो। समाचार होस् वा रेडियो कार्यक्रम, आफ्नो क्षेत्रबाट महिलाका स्वास्थ्य, शिक्षा, सामाजिक लगायतका कुरामा कलम चलाउँदै आएकी थिइन्। राधाले कहिल्यै सोचेकी थिएनन् कि कुनै दिन आफ्नै समाचार बन्नेछ भन्ने, तर भइदियो विपरीत। अहिले स्तनको क्यान्सरको शल्यक्रियासँगै किमो चढाएपछि क्यान्सर निर्मूल भएको छ। परिवारको साथ, सहयोग र हौसला अनि औषधि उपचारको राम्रो प्रभाव देखिन थालेपछि राधाको जीवनमा नयाँ आशा पलाएको छ।
एकदमै त्यो किमो चढाउँदाको पल त म अहिले पनि सम्झन एकदम डर लाग्छ कि जस्तो मैले किमो चढाउँदा जसो मैले ऐना हेर्दै हेरेन मेरो अनुहारको कस्तो भने यस्तो छाम्दाखेरि यहाँ पनि चिल्ले हुने, यहाँ पनि चिल्ले हुने होइन। अनि यो परेलाहरू पनि त्यो थिएन कि यो पुरै झऱ्यो कि मेरो त्यो दोस्रो किमोको पालामा चाहिँ पुरै सक्यो। सकेपछि त एक दिन यस्तो बाथरुममा गएर ऐना हेरेको थिएँ होइन, एकदम डर लाग्यो कि आफैलाई देखेर एकदम रुन पनि मन लाग्यो। मेरो कपाल एकदम लामो थियो अनि कपाल पनि छैन, केही पनि छैन। हेर्दाखेरि नि एकदमै रुन मन लाग्ने, त्यो सम्झना त एकदमै यस्तो हुन्छ कि मलाई त्यो चाहिँ कसैलाई नपरोस् जस्तो लाग्छ कि किमो चढाउनु भनेपछि चाहिँ।
क्यान्सरलाई जितेर नयाँ जीवन पाए, अब म मर्दिन अहिले भन्ने लागेको उनी बताउँछिन्। स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने जान्दा जान्दै अरूलाई स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर भन्दा भन्दै पनि आफै जटिल रोगको पीडित भएपछि एकल प्रयासमा राधा क्यान्सर सचेतना फाउन्डेसन बनाएर उनी स्तन क्यान्सर विरुद्धको अभियानमा लागेकी छिन्।
क्यान्सर चाहिँ 5 देखि 35सम्म हुन पर्ने रहेछ सिए भन्ने होइन। त्यो टेस्टमा चाहिँ मेरो 22.5 भनेको चाहिँ नर्मल एकदम राम्रो रिपोर्ट हो भनेर भन्नुभएको छ डक्टरहरूले। र नसोचेको प्रगति भयो, हामीले चाहिँ आश मारिसकेको थियौँ भनेर। सुरुमा जाँदाखेरि मेरो बाबाले भन्नुहुन्छ दिल्लीमा पनि अब भर्ना लिन चाहिँ एकदम गाह्रो मानेको थियो अरे डक्टरले, अनि एकदम रिक्वेस्ट गरेर बल्ल मलाई चाहिँ त्यहाँ भर्ना गरेर अनि मेरो उपचार पद्धतिहरू सुरु भएको थियो। अहिले चाहिँ डक्टरहरू एकदमै खुसी हुनुभयो, हामीले एकदमै नसोचेको एकदमै छिटो रिकभर भयो भनेर एकदम खुसी हुनुभएको थियो मेरो डक्टरहरूको टिम जति सबैजना। अब चाहिँ मेरो विशेष योजना भनेको के छ भने राधा क्यान्सर सचेतना फाउन्डेसनलाई नै अगाडि बढाउने र जति पीडा मैले भोगेँ एउटा छोरी भएर, एउटा महिला भएर, अब चाहिँ ती महिलाहरूले चाहिँ यस्ता पीडाहरू भोग्न नपरोस्, रोग लागेर अथवा दाइजोको कमी भएर अथवा बहुविवाह प्रथा यस्ता कुराहरू चाहिँ अब महिलाहरूले चाहिँ भोग्न नपरोस् भनेर महिलाहरूलाई पनि सँगसँगै लिएर जाने विचारमा छु। महिला अधिकारका कुराहरूलाई चाहिँ अगाडि बढाउने छु। अब महिला हिंसा अन्त्य गर्ने साथसाथै क्यान्सर सचेतनालाई अगाडि बढाउने र क्यान्सर रोग के कारणले लाग्छ होइन, यो लागिसकेपछि के गर्नुपर्छ भनेर यस्तो सचेतनाका कुराहरूलाई चाहिँ अगाडि बढाउने सोचमा छु।
अहिले राधा गाउँघरमा क्यान्सर सम्बन्धी सचेतनाको कार्यक्रमहरू चलाउँदै हिँड्छिन्। गाउँघरका दिदी बहिनीलाई एक टोलमा जम्मा गर्छिन् र सुनाउँछिन् आफ्नो अनुभव र क्यान्सर रोगको पहिचान कसरी गर्ने, उपचार कसरी गर्ने विविध उपायहरू।
अहिले त म भयो नि त अलि सन्चो भएँ, यसरी हिँड्न सक्ने भएँ। मेरो अवस्था धेरैले देख्नु भएको थियो होइन। त्यति बेला किमोको एउटा साइड इफेक्ट भनेको चाहिँ पुरै यो आँखाको यो परेला पनि झर्ने कि, यो कपालहरू त यो मेरो झरेर पनि यो पलाएको कि पुरै यो चिल्लै भएको थियो कि सबै झरेर यो पनि झरेको, अनि त्यस्तो हुने।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा वर्षेनी 1 लाखमा 21.8 महिलामा स्तन क्यान्सर हुन्छ। तीमध्ये 10 जनाको मृत्यु हुन्छ। महिलामा हुने सम्पूर्ण क्यान्सरजन्य मृत्युमध्ये 20% मृत्यु स्तन क्यान्सरले गराउँछ। क्यान्सर रोग लाग्यो भनेर आत्तिनु हुँदैन। क्यान्सर रोग जितेर पुनर्जीवन पाएका थुप्रै उदाहरण छन्। बेलैमा पहिचान भयो भने क्यान्सर सहजै निको पार्न सकिन्छ।